राजेश पाल राईज्यूको जिन्दगीमा यस्तो चट्याङ पर्ला भनेर मैले सोचेको पनि थिइनँ। महागायक राजेश पाल राईज्यूको एक वर्ष अगाडि, 1.5 वर्ष अगाडि डिभोर्स भएको थियो र डिभोर्स पछि पनि उनीहरूको सम्बन्ध सम्पूर्ण रूपमा समाप्त भएको थिएन, किनभने उनीहरूको प्रेमको निशानीको रूपमा एउटा बाबु त्यहाँ थिए। हो, त्यो बाबुको कारण कहिले घरि राजेश पालले महँगो घर जो 4 करोड 5 करोडको थियो नक्सालमा दिएको, त्यहाँ साङबुङ बस्ती त्यहाँ जान्थे, कहिले उनी यता आउँथे होइन। र हिजो चाहिँ साङबुङले अचानक मिडियाहरूमा खास गरी नेपाल प्रेसलाई आफूमाथि यौन हिंसा भएको आदि इत्यादि बताए। अब राजेश पाल राईज्यूको महिमा त अपरम्पार छन्। सागर सरी चोखो माया तिमीलाई दिउला जस्ता गीतहरू गाउने महान गायक, महागायक राई is king Rajesh Pal राईज्यूमाथि यति गम्भीर इल्जाम लाग्नु भनेको मेरो पनि दुःखको कुरा हो, किनभने उहाँ मेरो एकदम क्लोज इन्टिमेट फ्रेन्ड हो। म एकदम दुखी छु र यो के भएको रहेछ भनेर म एकचोटि तपाईँलाई यो न्युजै पढिबाट सुनाउने अनुमति चाहन्छु। र साङबुङले भनेका कुराहरू यहाँ छन्। अब प्रख्यात गायक राजेश पाल राईमाथि यौन हिंसाको आरोप लागेको छ। उक्त आरोप कसैले नभएर राईकै पूर्व पत्नी साङबुङले यस्तो आरोप लगाएकी हुन्। राजेश पाल र साङबुङ बीच 2080 साल चैतमा डिभोर्स भएको थियो। उनीहरूको प्रेमको निशानीको रूपमा एक 3 वर्षीय छोरा पनि छन्। डिभोर्सपछि राजेश पालले पत्नीलाई नक्सालमा रहेको घर अंशको रूपमा दिएका थिए। साङबुङ छोरासहित यही घरमा बस्दै आएकी छिन्। राजेश पाल अनामनगरमा बस्छन्। राजेश पाल बेला बेलामा छोरा भेट्नको लागि घरमा आउने गरेको, आफू पनि अनामनगर जाने गरेको कुरा नेपाल प्रेससँग साङबुङले बताइन्। अस्ति आफू अनामनगर जाँदा हातपात र दुर्व्यवहार गरेको उनको भनाइ छ। घटनाबारे उनले नेपाल प्रेसलाई सुनाएको विवरण यस्तो छ। म हिजो उहाँको घरमा बच्चा लिन गएको थिएँ। उहाँ पनि बेला बखत मेरो घरमा आइरहनुहुन्छ। कहिले बिहान 5 बजे आउनुहुन्छ, कहिले राति 8 बजे आउनुहुन्छ। प्राय ड्रिङ्क्स गरेको हुन्छ। मेरो घरमा सिसी क्यामेरा पनि छ। बच्चा भेट्न भनेर आउने भएकोले मैले छोडिदिएको हुँ। हिजो चाहिँ उसको घरमा जाँदा मलाई निकै दुर्व्यवहार गरेर हात पनि हालो, अनुहारभरि कोतरेको नाम छ भनेर नेपाल प्रेसमा यसरी बयान दिएकी छिन् र त्यो फोटो पनि राखिएको छ। नानी सुत्न खोजिरहेको थियो, मैले उसको रुममा लिएर गएँ। ऊ कोठामा नाङ्गै बसेको थियो। मलाई फिजिकलको लागि फोर्स गर्न खोज्दै थियो, भन्नाले शारीरिक सम्बन्धको निम्ति पूर्व पत्नी हुनु नि। मैले मानिनँ। मेरो खुट्टा चाट भन्यो, त्यो पनि मैले मानिनँ। मेरो खुट्टा चाट भन्यो, त्यो पनि मैले मानिनँ। त्यसपछि कुटपिट गर्यो। मैले बाध्य भएर प्रहरीलाई फोन गरेँ। पुलिस पनि आए तर जान मानेन। 1.5 घन्टा लाग्यो होला ढोका खोल्न। ऊ चाबी फुटाएर निस्कियो। पुलिसले बल्ल तल्ल लिएर गए। पुलिसले मलाई जाहेरी हाल्न भनेको थियो तर मैले हालिनँ। त्यसपछि पुलिसले त्यतिकै छोडिदियो। भोलि पर्सितिर उजुरी हाल्छु, म यत्तिकै चुप बस्दिनँ, साङबुङले यसो भनेकी छिन्। अब अहिले उचाल्ने धेरै छन्। यो के हुँदो रहेछ भने जब भाइ फुटे गवार फुटे, पति पत्नीको बिचमा सम्बन्ध बिग्रिएपछि जोरी पारी हाँस्छन्, लोकले एकदम खुसी मान्छन्। यसै पनि नेगेटिभिटीमा बाँचिरहेको समाज अरूको प्रगतिभन्दा पनि अरूको अवनतिमा रमाउने गर्छ, अरूको खरानीमा आफ्नो अस्तित्वको महल खडा गर्न खोज्छ। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङज्यूलाई समेत बेला बेलामा श्रम अभियानमा सघाउने एकदम दिलदार मानिएको र अति उच्च कोटिको, सम्भवतः नारायण गोपालको जेनेरेसन पछि अहिले बाँचिरहेको जेनेरेसनहरूमा रामकृष्ण ढकाल, राजेश पाल राई, एम बराल, सुगम पोखरेल उहाँहरू त हुनुहुन्छ महान गायक होइन। र राजेश पाल राईज्यूको जिन्दगीमा यस्तो चट्याङ पर्ला भनेर मैले सोचेको पनि थिइनँ। मलाई अफसोस छ, दुःख छ। अब यो घटना के हो त वास्तवमा?
के हो त पुण्य सर, खासमा यो घटना चाहिँ के हो, वास्तविक के हो? अझैसम्म पनि बाहिर त आएको छैन, उनले खालि लेखेको कुरा मात्रै आएको छ, उनले प्रत्यक्ष बोलेको कुराहरू पनि आएको छैन होइन?
अब यस्तो भाइ यस्तो उनीहरू
जब अडियो आउँछ नि तब बल्ल पत्याउने हो कि?
पति पत्नी हुन्। इनफ्याक्ट उनीहरूको सम्बन्ध त्यो छ।
हजुर, अनि डिभोर्स भइसकेको छ नि त फेरि।
पहिला पति पत्नी थिए के, once upon a time.
थिए पूर्व पत्नी भनौँ अब।
Divorce भइसक्यो। डिभोर्स भए पनि त वान्स अपन अ टाइम राजेश पालले पनि अर्को विवाह गरेका छैन, साङबुङले पनि गरेका छैन भन्ने बित्तिकै उनीहरू निवर्तमान पति पत्नीको सम्बन्धमा एज it is छन् भन्ने बित्तिकै अब त्यहाँ पहिला पनि केही थियो कि उनीहरूको होइन, त्यस खालको सुमधुर सम्बन्ध थियो कि कानुनी रूपमा।
ए भनेपछि यो छोरालाई भेट्न जानु कारण चाहिँ के हो?
सुन्नु न सुन्नु मेरो कुरो। अब छोरालाई त भेट्न जाँदैन त, आफ्नो छोरो आफ्नै रगत।
खालि होइन, छोरालाई भेट्न जान्छ होइन, घरमै किन गयो, बाहिर भेट्दा पनि त हुन्थ्यो नि।
ए बाबा, घरैमा जाने पनि त उनको अधिकार छ। उनीहरूले आफ्नो रगत आँसु पसिना खर्चिएर बनाएको घर जो पत्नीलाई एउटा डिभोर्सपछि ठुलो छाती गरेर हेर्नुहोस् त।
अनि रक्सी खाएर कुटपिट गर्ने हो त फेरि, यौन शोषण गर्ने हो त फेरि।
अब यो यस्तो हो के, अब किराँती क्षेत्रको राईको छोरो जाते पाएको हातले खाएको भन्दै खानु होला। यसै पनि कलाकारहरू भावुक हुन्छन्, इमोसनल हुन्छन्। तपाईँलाई एउटा कुरो भनिहालौँ, खेम गुरुङ खेम सेन्चुरी होइन, कहाँ खेम सेन्चुरी? राजेश पायल राईज्यूको जमानाको खेम गुरुङ भने अर्कै टावरिङ पर्सनालिटी हो। वारी जमुना परी जमुना जमुनाको फेदैमा मन कामना भन्ने गीत सुन्नुभएको छ नि, त्यो गीतको गायक जाउँ न हो ड्राइभर दाई स्टेरिङ घुमाउँदै, त्यो गीत त मैले त्यो सुटिङ हेरेको छु।
हजुर। स्टेरिङ ए
त्यसको त्यो भिडियोमा म पनि कता कता समेटिएको छु, मैले टिकटकमा पनि काटेर राखिदिएको थिएँ। कमल राईले निर्देशन गरेको, पूजा चन्द्र राजेश हमालज्यूले खेल्नु भएको हो। त्यो गीतको गायक, महान गायक जो स्वर्गवासी भइसक्नुभयो, भगवान्को प्यारो हुनुभयो। तपाईँलाई एउटा कुरो भन्छु, राजेश पायल राईज्यूले मलाई भनेको, पल्साको बहिनीको विवाहमा जाँदाखेरि उहाँकै गाडीले मलाई यहाँ ड्रप गरिदिएको थियो। त्यतिखेर हाम्रो लामो कुराकानी भएको थियो। त्यतिखेर राजेश पायल राईज्यूले के भन्नुहुन्थ्यो भने नि, उनीहरू यति पिउँथे, यति पिउँथे, यति पिउँथे रे कि, अनि अरूको चिया खाने बेलामा, अरूले पूजाको अगरबत्ती सल्काउने बेला बल्ल उनीहरूको फेरि पिउने क्रम सुरु हुन्थ्यो र हैरान हुन्थ्यो अरे के मान्छे। किनभने 12, 1, 2, 3 बजेपछि यो बारहरू रेस्टुरेन्ट बन्द हुने, अनि उनीहरू कहाँ कहाँ आएर अल्मलिन्थे। हो, यसरी आफ्नो स्वास्थ्य नै बिगारेको, शरीर नै बिगारेको। तपाईँलाई थाहा छ राजेश पायल राईज्यूको यत्रो तपाईँको गाला थियो पहिला, पुक्क परेको होइन, अर्कै स्वरूप थियो। पछि उनी त्यो मोटोपन आदि इत्यादि अनिन्द्राको शिकार भएर उनी झन्डै प्यारालाइसिस भएनन्, भगवान्को कृपाले उनी बाँचे र सम्भवतः नेपालबाट विदेशमा सबभन्दा बढी कन्सर्ट गर्ने र सबैभन्दा बढी पैसा कमाउने र दान गर्ने पनि उनी नै होलान्। धेरै उदार छातीको। तर अब के हो भने कलाकार कहिलेकाहीँ इमोसनल हुन्छन्, भावुक हुन्छन्।
ओके, हामीले बुझ्यो होइन त।
राजेश पाल राईज्यू अहिले पनि बुढो हुनुभएको छैन है, मभन्दा 2 वर्ष 3 वर्ष, 2 वर्ष जेठो होला उमेरमा, त्यति हो।
ए तन्नेरी हुनुहुन्छ अझै, जम्मा 2 वर्ष हो,
उहाँ धेरै वर्षको हुनु, 2-3 वर्षले जेठो होला बढीमा, 51, 50, 51 होला होइन, 51 वर्ष लाग्नु होला।
जे होस् 51-52 हुनु थाल्नुभयो। हजुर हजुर
म पनि 48 कट्ट लगाइसकेँ, 49को बोर्डर लाइनमा छु।
हजुर।
भन्ने बित्तिकै तपाईँलाई एउटा कुरा के भनौँ भने राजेश पाल राईज्यूको शारीरिक क्षुधा शान्त गर्न, अर्थात् शरीरको ज्वालामुखी शान्त गर्नको निम्ति यदि उहाँलाई सकस पर्छ, वासरुम बाथरुमको रमाइलोले मात्रै पुग्दैन भने अर्को विवाह गरे हुन्छ, वा नभए साङमुङसँगै नयाँ सम्बन्ध बनाएर विश्व रेकर्डै कायम गर्ने हुन् कि।
त्यही त, राजेश पायल राईजीले चाहिँ बिहे नगर्नु कारण चाहिँ के थाहा? यसो बुझ्दाखेरि त पुण्य सर होइन, साङमुङसँग यदि केही मन मिलेन कि अथवा के भएर उहाँहरू छुट्टिनु भयो होइन, डिभोर्स गर्नुभयो होइन, तर अहिले आएर चाहिँ भेटघाट गर्नु होइन, टाइम टाइममा छोरालाई भेट्ने भन्दै श्रीमतीमा त्यसरी अभद्र व्यवहार देखाउनु होइन, यसलाई चाहिँ के बुझिन्छ?
यस्तो यस्तो सुन्नु, सुरुमा सुन्नु हो एउटा कुरो होइन त्यस्तै राजेश पाल राईज्यूमाथि ठ्याक्कै मिडियामा जे आयो जस्ताको तस्तै त्यही कुरालाई सत्य मान्नु पनि हुँदैन।
राजेश पायल राईले चाहिँ बिहे नगर्नु कारण यही गर्नलाई हो
कतिपय कुराहरू यो यदि यो घटना साँचो हो भने राजेश पाल राईज्यूले पुनर्विचार गर्नुपर्छ। अब उहाँमा केही कहिलेकाहीँ यसो रक्सीको अब मदिराको लतको कारण केही गडबडी भएको भन्ने न्युज आउँछ।
मात बढी होइन?
योभन्दा अगाडि पनि कता कता तिनकुनेतिर त्यस्तै घटना घटेको आदि इत्यादि भन्ने आएको थियो होइन, बेला बेलामा प्रहरीको फन्दामा पर्नुहुन्छ भनेर।
हजुर।
यो के रहेछ भने राजेश पाल राईज्यू सुरुदेखि नै अलि भव्य किसिमले विवाह गर्ने तयारीमा हुनुहुन्थ्यो।
ए
भइदियो के भने एकजना बाहुनी छेत्रीको राम्रै वेल एजुकेटेड राम्रो युवतीसँग प्रेम विवाह गर्ने चर्चा पनि चलेकै हो होइन।
ए
बेला बेलामा विभिन्न नायिकाहरूसँग उहाँको नाम पनि जोडिएकै हो।
होइन, रेखा थापा। हजुर
अब एउटा कुरो तपाईँलाई म भन्छु, राजेश पायल राईज्यू भव्य तरिकाले झ्याइँ झ्याइँ बाजा बजाएर रीतिथिति अनुसार, किराँती रीति अनुसार विवाह गर्ने पक्षमा हुनुहुन्थ्यो। तर अचानक उहाँले अब घरमा भनौँ न एउटा आफूलाई सहयोगीको रूपमा राखेको यिनै उमेर पनि अलिकति फरक छ होइन, त्यतिखेर झन्डै नाबालिकाको केस लगाइन्छ के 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 भनेर भनेका पनि थिए होइन।
नै अहिले हेर्दा अझै पनि बच्चै हुनुहुन्छ उहाँ। हो।
त्यो हामीले खारेज गरेका थियौँ र 2 वर्ष अगाडि उहाँको पक्षमा दह्रो खरो वकालत गर्ने भन्थे म पनि थिएँ होइन। पछि अब उहाँहरूको स्वाभाविक थियो कि राजेश पाल राईज्यूले अहिलेसम्म कुनै पनि पब्लिक फोरममा, प्लेटफर्ममा मेरो पत्नी हो भनेर गौरवका साथ चिनाएको छैन, किनभने उहाँ आफै पनि यो
कतिपयले भन्लान् कि पुण्य सर, गायक जस्तो मान्छेले पनि यस्तो हरकत गर्छन् र भने भनेर सोच्न सक्छ नि मान्छेले।
सम्बन्धमा उहाँले मनमा नै पहिला पनि स्वीकारेर रहन्छ। पछि अब पति पत्नीको सम्बन्धमा बस्नु, अब राजेश पाल राईज्यूले सम्बन्ध विच्छेद गर्नुभएको छ। बरु उहाँलाई अब शारीरिक मानसिक प्रोटेक्सनको आवश्यकता हो भने उहाँले विवाह गर्दा हुन्छ जस्तो मलाई लाग्छ।
अर्को विवाह गर्दा हुन्छ त्यसो भए।
अर्को अथवा साङबुङसँगै मन मिल्ने हो कि के थाहा हामीलाई होइन, छोराको कारण
ए त्यही भएर बिहे नगर्नु कारण चाहिँ यतातिर माया पनि छ कि होइन?
छोराको कारण उनीहरूलाई नजिक आयो कि। तपाईँलाई थाहा छ नि बलिउडको सबभन्दा महँगो डिभोर्स भनेको ऋतिक रोशन र सुजैनको, सुजैन र ऋतिक रोशनको बिचमा अघोषित प्याचअप भइसकेको कुरो पनि तपाईँलाई थाहा छ। त्यस कारणले धेरै लामो 12-27 कुरा नगरिकन भन्दा राजेश पायल राईज्यूलाई नैतिक रूपमा सङ्कट पारिएको छ।
ए
अब यसको विषयमा राजेश पायल राईज्यूले मौनता साधेर यत्तिकै टार्नुहुन्छ कि के हुन्छ? अब उनले उजुरी पनि दिन्छु भनेकी छिन् होइन।
अब बोल्नु पर्छ कि पर्दैन? यति कुरा बाहिर आइसक्यो होइन, सत्य कुरा अब राजेश पायल राईले बोल्ने कि नबोल्ने?
अब यस्तो अब चिथोरेको, अब ठ्याक्कै खुट्टा चाट्टा लगाएको अथवा के गरेको आदि इत्यादि भन्ने जो कुरा छ, तपाईँलाई मैले यति कुरा भनौँ कि वास्तवमा यो बहुत दुर्भाग्यपूर्ण घटना हो।
हो,
नेपाल प्रेस हेर्दा पनि म स्तब्ध भएँ र यदि यो कुरा सत्य हो भने राजेश पायल राईज्यूले आफ्नो व्यवहारमा चेन्ज ल्याउनुपर्छ।
यदि सत्य हो भने चाहिँ उहाँले सरी माग्नु पर्यो गएर श्रीमतीसँग होइन त, माफी माग्नु पर्ला नि त,
व्यवहारमा एकदम ड्रास्टिक चेन्ज ल्याउनु जरुरी छ, किनभने एउटा महान
किन उहाँलाई छोड्नै सकिँदैन भने होइन।
गायकलाई यो खालको व्यवहार रत्तिभर शोभा नदिने कुरा हो।
हो
उहाँसँग त सोसाइटीको धेरै धेरै ठुलो एक्सपेक्टेसन छ नि त, उहाँ धेरै राम्रो मान्छे हो भन्ने रिडिङ छ नि त।
हो छ नि,
त्यसकारण
राई समुदायले कति सपोर्ट गर्छन् उहाँहरूलाई होइन त।
अब राजेश पाल राई भने राजेश हमालज्यूको मिता जस्तो पनि हुनुहुन्छ होइन।
हो,
त्यसैले मलाई जहाँसम्म लाग्छ राजेश पाल राईज्यूको हकमा म यति भन्न चाहन्छु कि तपाईँको पूर्व पत्नी हो, तपाईँको सम्बन्ध एउटा गुड फ्रेन्डको रूपमा, बेस्ट फ्रेन्डको रूपमा कायम रहोस्, तपाईँको आफ्नो जिन्दगी सुमधुर बन्नुहोस्। अर्को साङबुङलाई पनि मेरो सुझाव, सानातिना कुरालाई लिएर मिडियाबाजी नगर्नुहोस्। हुन त घटिया आरोप लगाउनेको पनि कुनै कमी छैन।
तर सहेर बस्नुपर्छ भन्ने पनि छैन नि, हुने छैन र।
अब सुन्नु न, अब एउटा कुशलीले लेखेर आएको थियो क्या, सुन्नु न, त्यही नसहेको के के हुनाले त अब प्रहरी गुहार्न खोजेको होला, मिडिया गुहारेको होला, पैसा सकियो होला अथवा थप पैसाको लागि डिमान्ड गरेको भनेर यस्ता घटिया कुरा पनि लेख्यो।
अहिलेको व्यक्तिहरूले, अहिलेको महिलाहरूले सहन्छन् त, ल भन्नु त। ए यहाँनिर भन्नाले पैसाको लागि पनि यो कुराहरू आएको हुनसक्छ।
तर त्यस्तो घटिया मनोहर कहानी हाले
पैसा पुगेन आफूलाई होइन, यति बेला आफूलाई पैसा चाहिरहेछ, त्यही भएर यो फन्डा निकाल भनेर हो।
अहिले त्यो प्रमाण तपाईँसँग छ त, मसँग छ त, भन्दिनँ त जे आरोप लगाए पनि भयो, पुष्टि गर्नु पर्दैन होइन। त्यस कारणले गर्दाखेरि यो भनाइको लागि भनाइ मिडियाबाजी गर्ने जो चलन छ त्यो कुख्यात छ र त्यस्तो नहोस्।
ए भनेपछि अब साम्बुङले चाहिँ यस्ता कुरा झिनामसिना कुरा ल्याउनु भएन होइन। अब यदि ल्याउनु भयो भने चाहिँ के भने चाहिँ सदाको लागि अन्त्य हुने गरी ल्याउनु पर्यो होइन।
अब साङबुङले त्यस्तो ठुलो फिजिकल प्रब्लम भएको हो भने त्यसको प्रमाणसहित जान्छु भन्नुभएको छ। तर जे भए पनि तपाईँको नानीको बुवा त हो नि होइन।
अडियो सार्वजनिक कहिले हुने रहेछ? हो
तपाईँको नानीको बुवाले गरेको यति कुरालाई, नानीको बाबाले गरेको यति कुरालाई तपाईँ सहन सक्नुहुन्न, सहनुपर्छ कतिपय कुरा।
हो
अब यो त तपाईँको स्वेच्छाको कुरा हो, साँच्चै तपाईँसँग प्रमाण छ, तथ्य छ, के छ भने फेरि कुरा के हुन्छ भने अब उनीहरू कागजी रूपमा हिजोको जस्तो पति पत्नी स्ट्याटसमा छैनन्, हस्बेन्ड वाइफको स्ट्याटसमा नभएको हुनाले गाह्रो पर्छ, अप्ठ्यारो पर्छ।
हो। अनि यदि राजेश पायल राईजीले चाहिँ यस्तो गरेको भए चाहिँ होइन, उनलाई चाहिँ के कानुनमा चाहिँ के छ, कस्तो सजाय भोग्छन् उनले चाहिँ?
कसरी तपाईँले म प्रहरी अफिसर, अनुसन्धान अफिसर जसरी प्रश्न सोध्नुहुन्छ, मलाई न्यायाधीश जसरी होला।
नै हजुरले यस्तो कुराहरू बुझ्नुहुन्छ नि त, कानुनी कुराहरू चाहिँ
अब कानुनले के के भन्छ त्यो मार्गनिर्देशनमा जानु पर्ला। फेरि म व्यक्तिगत रूपमा यो साङबुङ र राजेश पाल राईज्यूको बिचमा कुनै दरार उत्पन्न होस्, बिडङ्गो होस्, भाँडभैलो होस्, झगडा होस्, तनाव होस्, राजेश पायलज्यूले हिरासतको हावा खानु परोस् भनेर नसोच्ने मान्छे हुनाले म यो कुरा अग्री गर्दिनँ।
के छ, यस्तो व्यक्तिलाई चाहिँ कस्तो कानुन लाग्छ? हस् सर, समय हजुरलाई धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद महागायक राजेश पाल राईज्यूलाई। अन्तिममा म भन्न चाहन्छु कि तपाईँको विषयमा आएका यी कन्ट्रोभर्सीले हाम्रो छाती भतभती पोल्छ। कृपया तपाईँ यस्तो कन्ट्रोभर्सीबाट बाहिर आइदिनु होला, यदि हो भने पनि कन्फेसन्स गर्नु होला, म यही भन्छु। र साङबुङ बहिनीलाई मेरो सुझाव के भने श्रीमान श्रीमतीको झगडा पराउको आगो भन्थे कि पहिला, जे भए पनि तपाईँको एक्स हस्बेन्ड हो, तपाईँले यो विषयमा मिडियाबाजी गर्नुभन्दा आपसी समझदारी बनाएर जानुहोस्, उजुर बाजुर गर्ने भन्दा पनि मिलेर जानुहोस्, प्याचअप गर्नुहोस्। किनभने तपाईँले उजुरी गर्नुभयो भने राजेश पाल राईज्यूलाई पनि अप्ठ्यारो पर्ने स्थिति हुनसक्छ, बेकार लफडा हुन्छ, टेन्सन हुन्छ। म यही भन्छु, धन्यवाद, thank you.
हस्, thank you so much.